बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको यो सुन्दर अनि शक्तिशाली दिनको लागि हामी हाम्रो जीवित परमेश्वरलाई हृदयदेखि नै धन्यवाद दिन्छौँ। अनि आजको दिनमा चिन्तामुक्त जीवन कसरी जिउने भन्ने विषयमा हामी सिक्नेछौँ, किनभने हामी संसारमा छौँ अनि संसारमा भएको कारणले गर्दा चिन्ता आउनु हरेक मानिसको निम्ति एउटा सामान्य अनि स्वाभाविक कुरा हो भनिकन हामी सबैले नै बुझेको छौँ। चिन्ता भोलि आजभोलिको समाजमा व्यापक एउटा समस्या बनेको छ अनि मानिसहरूको भविष्यको डर, मानिसहरूले आफ्नो जीवनलाई जिउँदै गर्दा, परिस्थितिहरूले गर्दै गर्दा, विभिन्न प्रकारका यस्ता अस्वस्थताको सामना गर्नु पर्दै गर्दा मानिसको जीवनमा चिन्ता अनि फिक्रीले बास गर्दै गरेको छ। अब यसलाई हामी कसरी विजय हुने, कसरी हामी यो चिन्तामुक्तको जीवनलाई जिउने, आजको दिनमा हामी केही प्रभुका वचनबाट, परमेश्वरको सामर्थ्यबाट, केही विशेष भनाइहरूबाट हामी ती कुरालाई उजागर गर्दै अगाडि बढ्नेछौँ। मेरो प्रिय मित्र, परमेश्वरमा भरोसा राख्नु जीवनको सबैभन्दा एउटा मुख्य उद्देश्य हो अनि मुख्य आशिषको केन्द्र हो भनिकन म विश्वास गर्छु। जब तपाई परमेश्वरमा भरोसा राख्नुहुन्छ, तपाई चिन्तामुक्त जीवन जिउन सक्नुहुन्छ। जब तपाई परमेश्वरमा भरोसा राख्नुहुन्छ, तपाईको फिक्री, तपाईको चिन्ता, तपाईको डर, तपाईको त्रास सबै कुरा हटेर जान्छ। त्यसकारण चिन्तामुक्त जीवन जिउने एउटा प्रमुख एउटा उद्देश्य अथवा तपाईलाई जिउनको लागि तपाईले गर्नुपर्ने एउटा मुख्य काम चाहिँ के त भन्दा परमेश्वरमाथि भरोसा। जब तपाई परमेश्वरमाथि भरोसा गर्न थाल्नुहुन्छ, जब तपाई परमेश्वरमाथि आशा राख्न थाल्नुहुन्छ, तपाईको जीवनमा परमेश्वरको आशिषले, परमेश्वरको छुटकाराले अनि परमेश्वरको समृद्धिले काम गर्न थाल्दछ। अनि यसको लागि बाइबल धर्मशास्त्रमा पहिलो पत्रुस 5 अध्यायको 7 पदले हामीलाई यसरी सिकाउँछ, तिमीहरूका सारा फिक्री उहाँलाई सुम्पिदेऊ, किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ। हेर्नुहोस् है मेरो प्रिय मित्र, तपाईको सारा फिक्री, मेरो सारा फिक्री परमेश्वरलाई सुम्पिनको निम्ति परमेश्वर हामीलाई अगुवाई गर्नुहुन्छ। जब हाम्रो सारा फिक्री हामी परमेश्वरमा सुम्पिन्छौँ अनि बाइबलले भन्छ उहाँ हाम्रो वास्ता गर्नुहुन्छ। अब चिन्तामुक्त जीवन जिउनको लागि हामीले के गर्नु पर्यो त भन्दा एउटा कार्य, हाम्रो सारा फिक्री, हाम्रो सारा चिन्ता, हाम्रो सारा दुर्बलता हामीले परमेश्वरको हातमा समर्पण गरिदिनु पर्यो अनि हामी त्यसपछि चिन्तामुक्त जीवन जिउन सक्छौँ। बाइबल धर्मशास्त्रमा हितोपदेश 3 अध्याय जसको 5 र 6 पदमा गएर तपाईले हेर्नुभयो भने यहाँ पनि यसरी लेखेको छ, आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरो आफ्नै समझ शक्तिमा भर नपर, आफ्ना सारा मार्गमा उहाँलाई सम्झी, उहाँले तेरो मार्गलाई सोझो तुल्याइदिनुहुनेछ। परमेश्वरको वचनले बोलेको कुरा चाहिँ यही नै हो। तपाई आफ्नो आशा, आफ्नो भरोसा, आफ्नो चिन्ता, आफ्नो फिक्री, आफ्नो योजना सबै कुरा परमेश्वरमा राख्नुहोस्। परमेश्वरले नै तपाईलाई सहायता गर्नुहुनेछ। उहाँले तिम्रो मार्गलाई सोझो अनि आशिषमय तुल्याउनुहुनेछ। हामी धेरैपल्ट आफ्नै बल र बुद्धिको कारण हामी बिग्रिन्छौँ, आफ्नै योजना, आफ्नै सोच, आफ्नै उद्देश्यलाई प्रयोग गर्दै गर्दा हामी धेरैपल्ट बिग्रिन्छौँ। तर आजको दिन तपाईलाई परमेश्वरले सिकाएको, मलाई परमेश्वरले सिकाएको एउटै कुरा हो, तेरो सारा फिक्री र बोझ परमेश्वरमा समर्पण गर, उहाँले नै तँलाई आशिष गर्नुहुनेछ। एउटा भनाइ नै छ नि, चिन्ता गर्नुभन्दा परमेश्वरमा भरोसा राख्नु र उहाँको योजना तपाईको लागि सधैँ नै राम्रो हुन्छ भन्ने कुरा हामीले सिक्न सक्दछौँ। अनि आज हामी चिन्ता गर्छौँ या परमेश्वरमा भरोसा राख्छौँ, हामी आफू आफूमाथि विश्वास गर्छौँ या परमेश्वरमाथि विश्वास गर्छौँ, यो सबैभन्दा ठुलो कुरा हो। अनि आजको दिन तपाईँले आफूले आफूलाई याद गर्नुहोस् मेरो प्रिय मित्र, तपाईँ चिन्तामुक्त जीवन जिउनु भने तपाईँको सम्पूर्ण भरोसा परमेश्वरमा राख्नुहोस्, परमेश्वरले तपाईँलाई आशिष गर्नुहुनेछ। दोस्रो कुरा, धन्यवाद र प्रार्थनाको जीवन सुरु गर्नुहोस्। जब तपाई प्रार्थना गर्न थाल्नुहुन्छ, जब तपाई धन्यवादी हुन थाल्नुहुन्छ नि, तपाई र मेरो जीवनमा पूर्ण रूपमा बदलाव आउन सुरु हुन्छ। तपाई र मेरो जीवनमा परमेश्वरको आनन्द, परमेश्वरको चंगाई, परमेश्वरको भलोपन, परमेश्वरको छुटकाराले तपाई र मेरो जीवनमा काम गर्न थाल्छ भनिकन बाइबल धर्मशास्त्रले हामीलाई सिकाउँछ। त्यसकारण आजको दिन चिन्ता कम गर्नको लागि नि तपाईले पहिलो कुरा प्रार्थना गर्नुहोस्। प्रार्थना भनेको परमेश्वरलाई तपाईको चिन्ता, फिक्री, बोझ, समस्या, दुर्बलता उहाँको हातमा राखिदिने हो। जब तपाई आफ्नो चिन्ता उहाँसँग राख्नुहुन्छ, तपाई चिन्ता मुक्त हुन थाल्नुहुन्छ। जब तपाई धन्यवाद दिन थाल्नुहुन्छ, तपाईको जीवनमा भएका सानो सानो कुराको लागि परमेश्वरलाई धन्यवाद दिन थाल्नुहुन्छ, परमेश्वरको काम तपाईको जीवनमा सुरु हुन थाल्दछ। त्यसकारण मेरो प्रिय मित्र, फिलिपी 4:6 भन्छ नि, कुनै पनि कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र धन्यवाद सहित तिमीहरूको बिन्ती परमेश्वरमा जाहेर होस्। तपाईको चिन्ता, तपाईको फिक्री, तपाईको समस्या, तपाईको दुर्बलता परमेश्वरमा राख्नुहोस्। उहाँले नै तपाईलाई सबै कुरामा सहायता गर्नुहुन्छ र तपाई र मलाई आशिष पनि तुल्याउनुहुनेछ। मेरो प्रिय मित्र, हामीमा दुर्बलता छ, तपाईमा दुर्बलता छ, किन हामी मानिस हौँ नि त। अनि मानिस भएको कारणले गर्दा हामीमा दुर्बलता हुनु साधारण कुरा हो। र पनि अझै पनि दुर्बलता भन्दा पनि चिन्ताको मुख्य कारण त हाम्रो चाहनाले गर्दा, भविष्यको योजनाले गर्दा, हे मानिसहरूको कुरालाई देख्दै गर्दा, फलानुले यति प्रगति गरिसक्यो, मेरो जीवनमा प्रगति छैन, फलानुको जीवनमा यस्तो आशिष आयो मसँग छैन, यस्तै यस्तै कुराले गर्दै गर्दा त हामी धेरैपल्ट चिन्ता फिक्री अनि बोझमा पर्छौँ। त्यसकारण आजको दिन म हजुरलाई यही उत्साह दिन चाहन्छु। र पहिलो यूहन्ना 5:14 पनि हामीलाई यही भन्छ, परमेश्वरमा हाम्रो पूर्ण भरोसा छ कि उहाँको इच्छा बमोजिम जे मागे पनि उहाँले हाम्रो कुरालाई सुन्नुहुन्छ। हेर्नुहोस् है मेरो प्रिय मित्र, यो चाहिँ हाम्रो योजना, हाम्रो चाहना, हाम्रो प्रार्थना, हाम्रो योजना यही हो कि मैले परमेश्वरमाथि भरोसा गरेँ भने उहाँले मेरो प्रार्थनालाई सुन्नुहुन्छ, उत्तर दिनुहुन्छ र मलाई आशिषमय तुल्याउनुहुन्छ। अनि आजको दिन तपाईको जीवनमा तपाई आशित हुनको निम्ति पनि, तपाईको जीवनमा प्रभुको सामर्थ्य ओढी आउनको निम्ति पनि तपाईले परमेश्वरमाथि भरोसा गर्नु चाहिँ सबैभन्दा मुख्य कुरा हो। बाइबल धर्मशास्त्रले हामीलाई सिकाउँदछ। र हामीले जान्नुपर्ने कुरा, धन्यवादले तपाईको हृदयलाई आनन्दित तुल्याउँछ र प्रार्थना गर्दै परमेश्वरको बीचमा चाहिँ आफ्नो समस्यालाई राख्दै गर्दा तपाई समस्यामाथि विजय पनि हुन सक्नुहुन्छ। त्यसकारण आफ्नो जीवनमा भएका हरेक परिस्थितिमा तपाईले आफूले आफूलाई परमेश्वरको हातमा राख्नुहोस्, उहाँले तपाईलाई विजय दिनुहुनेछ। तेस्रो कुरा, सकारात्मक सोचहरूको जीवनशैली अपनाउन थाल्नुहोस्। जब धेरैपल्ट हामी चिन्ता फिक्रीमा जानुको कारण चाहिँ नकारात्मक सोच, मसँग भएन, मसँग पुगेन, उसँग छ, मेरोमा छैन, यस्तै प्रकारको कुराहरूले हामीलाई चिन्तित तुल्याउँछ। तर तपाईँ सकारात्मक सोच्न थाल्नुहोस्। भन्नुको अर्थ चाहिँ तपाईँको जीवनमा छैन, भोलि हुन्छ नि त, आज पो भएन त, मसँग अहिले पो नरहेको त, तर मेरो जीवनमा ती कुरा आउँछ भनिकन तपाईँले आफ्नो जीवनमा घोषणा गर्न थाल्नुभयो भने यसले पनि जीवनमा परिवर्तन ल्याउँछ भनेर बाइबल धर्मशास्त्रले हामीलाई सिकाउँछ। अनि आजको दिन म तपाईँलाई यो उत्साह दिन्छु, किनभने फिलिपीको पुस्तक 4 अध्यायको 8 भन्छ, अन्त्यमा भाइयो, जे कुरा सत्य छ, जे कुरा आदरणीय छ, जे कुरा न्यायसंगत छ, जे कुरा शुद्ध छ, जे कुरा प्रेम योग्य र जे कुरा कृपामय छ, यदि केही श्रेष्ठ र प्रशंसाको योग्य छ भने यिनै कुराको विचार गर भनेर लेखेको छ। भन्नुको अर्थ जे असल छ, जे सही छ त्यसमै मात्र लाग्नु, तर नकारात्मक कुराहरू अनि गलत कुराहरूलाई छोडिदिनु र परमेश्वरको भयमा जिउनु चाहिँ सबैभन्दा मुख्य उद्देश्य हो भनिकन बाइबल धर्मशास्त्रले हामीलाई सिकाउँछ। त्यसकारण आफ्नो प्राथमिकतालाई निर्धारण गर्न सुरु गर्नुहोस्। तपाईँलाई के चाहिने हो, के नचाहिने हो। किनभने हामी धेरैपल्ट चिन्तित जीवन हुनुको कारण चाहिँ के त भन्दा हामीलाई चाहिएको भन्दा पनि नचाहिएका कुराहरूको लागि हामी धेरै चिन्तित हुन्छौँ। धेरैपल्ट हामीसँग भएका कुराहरूसँग हामी रमाउन नसक्ने अनि हामीसँग नभएका कुरा, हामीलाई नचाहिने कुराहरूमा हामी त्यो खोजी गर्दै गर्दा पनि धेरैपल्ट हामीलाई चिन्ता र फिक्री हुन्छ। मानिसको जीवनको निम्ति घाँस, बाँस र कपास जब यी कुरा हुन्छ भने हामी चिन्तामुक्त जीवन जिउनु पर्ने नि। तर आजको दिनमा त हामीसँग धेरै ठुलो गाडी भएन, गाडी भए तापनि महँगो भएन, घर भए तापनि महँगो भएन, आफूसँग भएको ब्याङ्क ब्यालेन्स थोरै भयो, अरूको धेरै छ, यस्तै कुराले हामीलाई चिन्तित तुल्याउँछ। तर आजको दिनमा तपाईँलाई यही उत्साह दिन चाहन्छु मेरो प्रिय मित्र, तपाईँको प्राथमिकता के हो, तपाईँलाई चाहिने के हो, तपाईँसँग हुनुपर्ने के हो, त्यो कुरालाई तपाईँले विशेष गरी ध्यान दिनुहोस्। यसले पनि तपाईँको चिन्तामुक्त जीवन जिउनलाई तपाईँलाई सहायता गर्छ। अरूको हेरेर भित्र हृदयतिर नजलाउनुहोस्, किनभने यसले तपाईँलाई झन पीडामा लान्छ। किनभने तपाईँ अरूको हेरेर अगाडि बढ्नु आशिषमय कुरा हो। फलानुले यसो गरेछ, म पनि गर्नुपर्छ, मैले पनि गर्न सक्छु भन्नु चाहिँ असल कुरा हो। तर त्यसलाई हेरेर चिडिनु, त्यसलाई हेरेर भित्रभित्र जल्नु, यसले चाहिँ चिन्ताको काम गर्छ, यसले तपाईँलाई नै दुर्बल बनाउँछ। त्यसकारण अर्को कुरा हामीले जान्नुपर्ने, आत्मविश्वासको विकास गर्न सुरु गर्नुहोस्। फलानुले गर्यो, म पनि गर्न सक्छु, ए फलानुको जीवनमा यो भयो, उसले त त्यति गर्न सक्छ भने के म चाहिँ गर्न सक्दिनँ र? त्यो त मेरो साथी, मेरो आफन्त, मेरो छिमेकी हुनुहुन्छ, म उहाँलाई गएर सोध्छु तपाईँले कसरी गर्नु हो, मलाई पनि सिकाउनुहोस्। यो चाहिँ सकारात्मक सोच है, आत्मविश्वासलाई बढाउनु, सकारात्मक सोचलाई बढाउनु। अनि तपाईँले यो भन्नु कि म गर्न सक्छु, हो हिजो मेरो जीवनमा दुर्बलता थियो, हिजो मेरो जीवनमा समस्या थियो, तर अब मेरो जीवनमा आशिष आउँदैछ। यसरी पनि तपाईँ सकारात्मक रूपमा परमेश्वरको राज्यमा बढ्न सक्नुहुन्छ। यहोशू 1:9 हामीलाई भन्छ, तँलाई मेरो आज्ञा छ, बलियो र खुब साहसी हो, नडरा, निराश नहो, किनकि त जहाँ गए पनि परमप्रभु तेरा परमेश्वर तेरो साथमा हुनुहुन्छ। यहोशूलाई परमेश्वरले बोल्नु भएको, हे मेरो छोरा, तँलाई मेरो आज्ञा यही नै छ, खुब साहसी र खुब बलियो हो। अनि साँच्चै नै परमेश्वरले आज तपाईँ र मलाई बोलेको कुरा चाहिँ, हे मेरो छोरा, हे मेरो छोरी, साहसी हो, बलियो हो, किनभने मेरो आज्ञा तँलाई यही छ, नडरा, निराश नहो, किनभने त जहाँ गए पनि, त जस्तै सुकै परिस्थितिमा भए तापनि तेरो परमेश्वर म तेरो साथमा छु। अनि यो चाहिँ वास्तवमा बाइबलको सबैभन्दा मुख्य कुराहरू हो। तपाईको जीवनमा चिन्ता हटाउनको लागि, चिन्तामाथि विजय पाउनको लागि त्यो अटोमेटिक कसैले फुकिदिएर तपाईको जीवनमा आउने कुराहरू होइन। यसलाई तपाईले क्रमशःबद्ध रूपमा तपाईले विकास गर्दै जानुपर्ने, क्रमशः रूपमा तपाईले आफूले आफूलाई सच्याउँदै जानुपर्ने कुरा हो। त्यसको लागि मेरो प्रिय मित्र, आफूले आफूलाई प्रभुको राज्यमा खडा गर्नुहोस्, प्रभुको अनुग्रह र प्रभुको कृपालाई आफ्नो जीवनमा घोषणा गर्नुहोस्। यसले तपाईँको जीवनलाई, तपाईँको परिस्थितिलाई बदलिकन तपाईँलाई आशिष तुल्याउनेछ। र अन्तमा हामीले जान्नुपर्ने कुरा चाहिँ हाम्रो दैनिक जीवनमा चाहिँ तपाईँले आनन्दलाई खोज्नुहोस्। धेरैपल्ट मान्छे चिन्तित हुनुको कारण के त भन्दा बिहान उठ्दै गर्दा हामीले धेरैपल्ट ठुला ठुला चाहनाहरू राख्दै गर्दा अनि आफूसँग नभएका कुरा खोज्दै गर्दा नै हामी चिन्तित हुन्छौँ। तर बाइबल धर्मशास्त्रले हामीलाई के भन्छ, तँसँग जे छ, तब आफूसँग भएका कुराहरूमा आनन्द मनाउन सुरु गर्नुहोस् त।
तपाईको आफ्नो परिवारको निम्ति, तपाईको आफ्नो गाडी बाइकको निम्ति, तपाईको आफ्नो घरको निम्ति कहिले तपाईलाई परमेश्वरलाई धन्यवाद भन्नुभएको छ? प्रभु हेर्नुस् त, मसँग तपाईसँग यति दिनुभयो, राम्रो साइकल दिनुभयो, राम्रो बाइक दिनुभयो, असल छोराछोरी दिनुभयो, असल पत्नी दिनुभयो, असल परिवार दिनुभयो, असल घर दिनुभयो। हामी कहिले परमेश्वरमा धन्यवादी भएका छौँ? छैनौँ। हामी के गर्छौँ? फलानुसँग यति ठुलो छ, फलानुसँग यस्तो छ भनेर त्यो गर्दै गर्दा हामी चिन्तामा डुब्दै जान्छौँ। अनि चिन्ताबाट माथि उठ्नको लागि, चिन्तालाई विजय गर्नको लागि तपाईको दैनिक जीवनमा आनन्द खोज्नुहोस्। मसँग भएका कुरा, तपाईसँग भएका कुरामा परमेश्वरलाई धन्यवाद दिनुहोस्, त्यसमा आनन्दित रहनुहोस्, किनभने आनन्द हृदयले नयाँ कुरालाई स्थापना गर्न थाल्छ। चिन्तित हृदयले कहिले पनि नयाँ कुरामा जानै सक्दैन, ऊ चिन्ताले झन् दबिँदै जान्छ। तर जब आनन्दित हुन्छ त्यसले सधैँभरि विजय पाउँछ। फिलिपी 4:4 भन्छ, प्रभुमा सधैँ आनन्द गर, फेरि पनि म भन्दछु आनन्द गर। परमप्रभुको वचनले दिएको कुरा यही नै हो, हे मेरा छोराछोरीहरू, प्रभुमा आनन्द गर, फेरि पनि म भन्छु आनन्द गर। अनि यो चाहिँ वचनको सबैभन्दा मुख्य कुरा। भजन संग्रह 118:24 ले नै भन्छ, आजको दिन परमप्रभुले सिर्जनु भएको, यसमा हामी आनन्दित हौं र रमाऊ भनिकन उहाँले बोल्नु भएको छ। आजको दिन कसले सिर्जेको? परमप्रभुले सिर्जनु भएको। अब यसमा के गर? यसमा आनन्दित हो अनि रमाऊ, किनभने परमेश्वरले तपाईँ र मलाई आशिष तुल्याउनु भएको छ। यो दिन परमप्रभुको सृष्टि, परमप्रभुको योजना हो। आज तपाईँ जे हुनुहुन्छ, जस्तो हुनुहुन्छ, त्यो परमेश्वरको योजना हो। आज तपाईँ प्रभुसँग धन्यवादी हुनुभयो, खुसी हुनुभयो भने परमेश्वरले योभन्दा अझै माथि बढाएर लानुहुनेछ, वृद्धि गर्नुहुनेछ र आशिष पनि तुल्याउनुहुनेछ। त्यसकारण मेरो प्रिय मित्र, आजको आनन्दले भोलिको चिन्तालाई हराउँछ र वर्तमानमा तपाईँले आनन्द मनाउँदै गर्दा तपाईँको भविष्य अझै आशिष पनि बन्न जान्छ। त्यसकारण आजको चिन्तालाई, आजको फिक्रीलाई परमेश्वरको हातमा राख्नुहोस् र आज तपाईसँग जे छ त्यसमा आनन्द मनाउन सुरु गर्नुहोस्। यसले पनि तपाईलाई परमेश्वरको योजना अन्तर्गत तपाईको चिन्तालाई हटाइकन प्रभुको आशिष बढ्न सक्छ। र अर्को कुरा हामीले जान्नुपर्ने, परमेश्वरको योजनालाई तपाईले बुझ्नुपर्छ। परमप्रभु तपाईको जीवनमा के चाहनुहुन्छ? धेरैपल्ट हामी दुःखमा, समस्यामा, चिन्तामा, फिक्रीमा, बोझमा भएर गइरहेका हुन्छौँ। कतै तपाईको जीवनभित्र यो समय त्यो परिस्थितिको बाटो हो कि, अनि यो घडी चाहिँ तपाईँ विभिन्न प्रकारको सोच राखेर अब मेरो सिद्धियो, बिग्रियो, नासियो भन्नुभन्दा पनि म यो बाटोमा भएर जाँदैछु, यो सधैँभरि होइन। कतै परमेश्वरको योजना यही हो कि तपाईँ परमेश्वरसँग प्रश्न सोध्दै, परमेश्वरसँग धन्यवादी हुँदै, प्रभुसँग प्रार्थना गर्दै जिउनु भयो भने परमेश्वरले पनि तपाईको निम्ति एउटा नयाँ योजना ल्याउनुहुन्छ। किन त भन्दा यर्मिया 29:11 यसरी भन्छ, किनकि जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूको उन्नतिका निम्ति हुन्छन्, नोक्सानीका निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिनलाई भनिकन भन्नुहुन्छ। भन्नुको अर्थ तपाईको निम्ति जुन योजना बनेको छ, तपाईको निम्ति जुन आशिष बनेको छ, तपाईको बीचमा जे कुरा हुँदैछ, तपाई चाहे दुःख, सुख, कष्ट, अप्ठ्यारो, गाह्रो परिस्थिति जेमा जाँदै हुनुहुन्छ, यो एउटा परमेश्वरको योजना हो। अनि परमप्रभु यो कुरा जान्नु पनि हुन्छ। अनि परमेश्वरले नै तपाईलाई कहिले पनि खाडलमा हाल्नलाई, नाश गर्नलाई, भत्ताभुङ्ग पार्नलाई होइन, तर तपाईलाई परमेश्वरसँग जोड्नलाई, अझै समृद्ध जीवन जिउनको लागि परमेश्वरले सबै कुरा गर्दै हुनुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, परमेश्वरसँग योजनालाई, परमेश्वरको योजनालाई बुझ्नुहोस् र परमेश्वरसँग आफ्नो सम्बन्धलाई घनिष्ठ बनाउनुहोस्। यसले पनि तपाईलाई चिन्तामुक्त जीवन जिउनलाई परमेश्वरले सहायता गर्नुहुन्छ। र अन्तमा याद गर्नुपर्ने कुरा, धेरै मानिसले बिर्सेको कुरा, हामी मण्डली जाने, प्रभुलाई विश्वास गर्ने, प्रभुको वचन अध्ययन गर्ने मानिसहरूले यो कुरालाई बिर्सेको हामी पाउँछौँ। शारीरिक मानसिक स्वास्थ्यलाई हामीले ख्याल गर्नुपर्ने कुरा। धेरैपल्ट हामी आत्मिक कुरालाई गर्दै गर्दा शारीरिक र मानसिक कुरालाई हामी बिर्सी पठाउँछौँ अनि भोलिको दिनलाई बिर्सी पठाउँदै गर्दा हाम्रो सबै कुरा बिथोलिन्छ। अनि त्यसले पनि तपाईँ र मेरो जीवनमा चिन्ता र फिक्रीलाई जन्माउँछ। किनभने जबसम्म शरीर स्वस्थ छैन भने तबसम्म दिमाग पनि स्वस्थ हुँदैन, सोच पनि स्वस्थ हुँदैन अनि आत्मा पनि स्वस्थ हुँदैन। त्यसकारण आफ्नो शारीरिक जीवनलाई पनि मानसिक जीवनलाई पनि एकचोटि याद गर्नुहोस्। किन त भन्दा पहिलो कोरिन्थी 6:19 भन्छ, तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो। यो शरीर परमेश्वरको मन्दिर हो, यहाँ परमेश्वर वास गर्नुहुन्छ। तपाईसँग परमेश्वर वास गर्नुहुन्छ भने यसलाई स्वस्थ राख्नु, यसलाई भला राख्नु, स्वस्थ खानेकुराहरू खानु, स्वस्थ वातावरणमा जिउनु अनि स्वस्थ परिवारसँगको तपाईको सम्बन्ध हुनु पनि एउटा मुख्य कुरा हो। त्यसकारण आफूले आफूलाई यस घडीमा यसो विचार गर्नुहोस्, कतै तपाई गलत हो गर्दै हुनुहुन्छ कि, कतै तपाईले गलत जीवनको जिउँदै हुनुहुन्छ। यसले पनि तपाईँ र मेरो जीवनमा धेरै कुरालाई फरक पार्दछ। त्यसकारण आजको दिन हामीले याद गर्नुपर्ने मुख्य कुरा पहिलो यूहन्ना 1:2 भन्छ, प्रिय मित्र हो, म प्रार्थना गर्छु सबै कुरामा तिम्रो भलो होस् र तिम्रो स्वास्थ्य ठिक रहोस् र तिम्रो आत्मिक जीवन पनि ठिक छ भन्ने म जान्दछु। हेर्नुहोस् है, जब हाम्रो तिम्रो स्वास्थ्य ठिक हुन्छ त्यसपछि तिम्रो आत्मिक जीवन पनि ठिक हुन्छ। त्यसकारण आजको दिन।
तपाईको स्वास्थ्यलाई पनि ख्याल राख्दै प्रभुको राज्यमा अगाडि बढ्नुहोस्। यसरी जिउँदै गर्दा हामी तनावमुक्त जीवन अथवा चिन्तामुक्त जीवन जिउन सक्छौँ। यसले तपाईको शरीरलाई, आत्मालाई, प्राणलाई पनि बलियो बनाउँदै स्वर्गीय परमेश्वरसँग जोड्छ र भोलिको योजना बनाउनको निम्ति पनि तपाईलाई चिन्तामुक्त सोच अनि स्वभाव चाहिन्छ। त्यसकारण चिन्ता गर्दै गर्दा भोलि र भविष्य बिग्रिन्छ। त्यसकारण चिन्तालाई छोड्नुहोस् र भविष्यलाई बनाउन सुरु गर्नुहोस्। प्रार्थनामा जीवन जिउनुहोस्, धन्यवादी जीवन जिउनुहोस्। परमेश्वरले तपाईलाई आशिष गर्नुहुनेछ। आउनुहोस्, हामी छोटो प्रार्थना गरिकन समयलाई परमेश्वरको हातमा राख्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईलाई धन्यवाद दिन्छु। न बलले, न बुद्धिले, न शक्तिले, तर प्रभु तपाईको अनुग्रहले, तपाईको ठूलो कृपाले, तपाईको सामर्थ्यले हाम्रो जीवनमा काम गर्नुभयो। हाम्रो दुर्बलताबाट हामीलाई विजय दिनुभयो। यी सबै कुराको लागि धन्यवाद दिन्छु। मेरो पिता परमेश्वर, हामी भित्र भएका नकारात्मक सोचलाई, विचारलाई, चिन्तालाई, फिक्रीलाई तपाईको रगत बोल्छु। सुन्ने र हेर्ने दुवैको निम्ति तपाईको आशिष दावी गर्छु। पिता, सहायता गर्नुहोस्। हरेक दुर्बलतामा येशू तपाईको रगत बोलिकन यो चिन्ताबाट, यो दुर्बलताबाट, यो समस्याबाट विजय भएको घोषणा गर्छु र यी सबैद्वारा तपाईकै आदर, तपाईकै महिमा, तपाईको प्रशंसा बोल्छु। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँचो परमेश्वर हामीसँग हुनुहुन्छ, उहाँको बलले हामीलाई घेर्नुहुन्छ, उहाँको उपस्थितिले हामीलाई भर्नुहुन्छ। त्यसकारण हामी चिन्तामुक्त जीवन जिउन सक्छौँ। त्यसको लागि हामी हाम्रो परमेश्वरलाई नै धन्यवाद दिउँ। यतिका समय बेथेल टिभीसँग जोडिनुभयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहे। बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। नजिकै रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला। यो भिडियो तपाईँलाई कस्तो लाग्यो, आशिषमय लाग्यो, धेरैभन्दा धेरै मानिसहरूलाई सेयर गर्नुहोला, किनभने धेरै मानिसहरू संसारमा चिन्ता र फिक्रीमा छन् अनि उनीहरूले पनि उत्साह र आशा पाउनेछन्। तपाईलाई यो भिडियोले आशिषमय तुल्याएको छ भने एक लाइक अनि एक कमेन्ट पनि गरिदिनु होला, किनभने त्यस कारणले गर्दा मलाई पनि यसले उत्साहित तुल्याउनेछ र हेर्ने र सुन्नेलाई पनि यसले आशिष बनाउनेछ। अनि तपाईहरूको सेयरले यो भिडियोलाई धेरैभन्दा धेरै मानिसहरूसँग पुर्याउनेछ, जस कारणले गर्दै गर्दाखेरि एउटा निराश भएको आत्माले फेरि पनि विजय पाउनेछ। यतिका समयसम्म हामीसँग बस्नुभयो, हाम्रो लागि प्रार्थना गर्नुभयो, तपाईँलाई धन्यवाद। अझै धेरै प्रार्थना गरिदिनु होला र तपाईँहरूको पनि कुनै पनि प्रार्थनाका विषयहरू छन् भने तल दिएको वाट्सएप नम्बरमा पठाउन सक्नुहुनेछ। हामी ती विषयलाई लिकन प्रार्थना गर्नेछौँ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आजको दिन परमेश्वरले तपाईलाई चिन्तामुक्त जीवन दिँदै आशिष र प्रशंसामा बढ्नलाई सहायता गर्नुभएको होस्।